त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
एक्नेज पिम्पल छैन, माया मात्र।
उपकार स्टिम जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजीका सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
हिलटेक वाटर ट्याङ्क अब अत्याधुनिक ब्लो मोल्ड प्रविधिमा।
एभरेस्ट फर्म बेड म्याट्रेस होस् या सोफा कुसन, सजिलै प्रयोग गर्न सकिने।
नमस्कार, अब देशकथाको यो संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। राजनीतिक दलहरूका बीचमा संविधान संशोधनको किचलो यति बेला उच्च बिन्दुमा पुगेको छ। प्रमुख प्रतिपक्षी सहितका केही दल सदन र सडकबाट आन्दोलन चर्काइरहेका बेला सत्ता पक्ष भने संविधान संशोधनको यही प्रस्ताव पारित गराउने मनस्थितिमा पुगेको छ। उसले मधेसी मोर्चासँग तीन बुँदे सहमति गर्दै सत्तारोहण गरेपछि अहिले मोर्चाकै आग्रहमा संशोधन प्रस्ताव जसरी पनि पारित गराउने अडान लिएको छ। यसले संविधानत तीनै तहको निर्वाचन गर्नुपर्ने समय सीमालाई समेत प्रत्यक्ष असर गर्ने देखिएको छ। यस्तो बेलामा एउटा जिम्मेवार प्रतिपक्षी नेकपा एमालेको भूमिका के हुनुपर्छ र एमाले संविधान संशोधनसँग किन यति धेरै बिच्किएको छ भनेर आज हामीले यही प्रश्न सोध्न नेकपा एमालेका नेता सांसद सुरेन्द्र पाण्डेलाई निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अहिले एमाले एउटा प्रतिपक्षीको भूमिकामा त छँदैछ होइन, तर जिम्मेवार प्रतिपक्षी चाहिँ भएन एमाले। एमाले जसले यति लामो समय प्रजातान्त्रिक अभ्यास गर्यो, कतिपय बेलामा काङ्ग्रेसलाई प्रजातन्त्रको जननी भए पनि भने पनि तपाईँ अभ्यासका हिसाबले चाहिँ एमाले प्रजातान्त्रिक भन्थे, अहिले चाहिँ जिम्मेवारिता देखिएन भन्ने टिप्पणी सुनिन थालेको छ।
होइन, यस्तो हो, यसमा सबभन्दा पहिलो कुरा त यसको बहस हुनसक्छ। एमाले जो संसद अवरुद्ध गर्यो, संसद चल्न दिएन भन्ने तर्कको आधारमा यो भनिएको होला। त्यसमा एउटा संसदीय अभ्यासबाट हरेक नतिजाहरू निकाल्नुपर्छ भनेर हिँडेको पार्टीले त्यो प्रक्रियालाई सम्मान गर्नुपर्छ भन्ने सैद्धान्तिक कुरासँग म पनि विमति राख्दिनँ। यहाँ प्रश्न चाहिँ के हो भने यतिखेर जुन ढङ्गले सरकारले संशोधनको प्रस्ताव भनेर संविधान संशोधनको कुरा गर्यो, त्यसमा संवैधानिक आधार छैन। यो बहस अगाडि सार्ने सैद्धान्तिक आधार के अरे संवैधानिक आधार छैन भन्ने हाम्रो तर्क हो। जस्तो संविधानको 274(4) ले संविधान संशोधनको प्रक्रियाको बारेमा व्याख्या गर्दा के भन्छ भन्दा संविधान संशोधन गर्दा प्रदेश संसदको यदि प्रदेशको सिमानासँग सम्बन्धित र प्रदेशको अधिकारसँग सम्बन्धित छ भने है, अनुसूची 6 र प्रदेशको सिमानाको कुरा चाहिँ हेरफेर गर्नु छ भने प्रदेश सभाको सिफारिसमा केन्द्रको सङ्घीय संसदको 2/3 गर्नुपर्छ भन्ने व्यवस्था छ। किटानी यो संविधान निर्माण गर्दाखेरिमा छलफल भइरहेको बखत यो नराखौँ न भन्दा मधेसी मोर्चाकै साथीहरूले यसो गर्नुपर्छ, किनभने हामी तल प्रदेशवालालाई वास्तै नगरी माथिबाट टाइटुइङ सबै चाहिँ पारिदिन्छन् र संविधान संशोधन भइहाल्ला भन्ने डरकै कारणले यो व्यवस्था राखियो।
भनेको संविधानको 274 को 4मा जसरी प्रदेश सभालाई यो सीमाङ्कन सम्बन्धी विषयको चाहिँ उसले त्यहाँबाट यहाँको सङ्घीय संसदको सभामुखले त्यहाँ पठाउने र त्यहाँबाट स्वीकृत अनुमोदन जे भनौँ सिफारिस भएर आएपछि मात्रै गर्ने, यो चाहिँ मधेसी मोर्चाले राख्न लगाएको।
को 4मा आएपछि गर्ने भन्ने अनि त्यतिखेर अब अहिले त्यो प्रबन्ध चाहिँ हुनको लागि त्यसलाई कार्यान्वयन गर्नको लागि त प्रदेशले पठाएको हुनु पर्यो,
प्रदेश सभा त हामीसँग छैन,
छैन। त्यस्तो बेलामा यो बाटो जुन सरकारले हिँड्न खोजिरहेको छ यो बाटो नै संविधान मुताबिक छैन। त्यस हुनाले संसदीय व्यवस्थाभित्र प्रतिपक्षले संविधान मुताबिक तिमी हिँड भन्न पाउँदैन र,
तर त्यो पनि भन्ने तरिका हुन्छ होला नि, त्यसको पनि एउटा शैली हुन्छ होला नि।
होइन होइन होइन, हामीले त के भनिरहेको छौँ,
सबै आन्दोलन त सडकमा टायर बाल्ने र बार भाँच्ने त हुँदैन, अरू नै हुन्छ नि आन्दोलनको स्वरूप।
होइन, सडकको टायर चाहिँ होइन, सडकको टायरको त त्यसमा विभिन्न पक्ष छ, ठिक छ। एमाले पनि लागेका होलान् लोकल्ली, तपाईँ सेन्ट्रल्ली हेर्नुहुन्छ भने एमाले लागेका छैन।
प्रदेश नम्बर 5 को बन्द हडतालको सन्दर्भमा को लागेका छन्? तीका पार्टीहरू लागेका छन् नि, होइन?
होइन, मेरो प्रश्नको आशय चाहिँ अझ फरक थियो सुरेनजी। मैले भन्न खोजेको हो, तपाईँहरूले आन्दोलनको प्रारूपका रूपमा खास गरी पार्टीको निर्णित भनेको त सदन अवरुद्ध जो तपाईँहरू गरिरहनु भएको छ। मैले तपाईँलाई भनेको आन्दोलन भनेको खालि सडकमै उ गर्ने, प्रतिपक्षी भनेको सदनै रोक्ने, अर्थात् यो गैर संवैधानिक छ सरकारको कदम भन्नका लागि सदनै रोक्ने मात्रै अन्तिम विकल्प हो त?
होइन, त्यसमा अरू बाटो पनि हुन सक्छ। त्यो विषयमा हामी छलफल गरी पनि रहेका छौँ। तर मैले भन्नु खोजेको चाहिँ सरकारले संविधानको मा नटेकिकन कुनै काम गर्दछ भने सबभन्दा पहिला त यही विषयमा हामी सरकारलाई सम्झाइरहेका छौँ कि तपाईँहरूले हिँडेको बाटो बेठिक छ। तपाईँ जब संविधानलाई नटेकिकन यो बाटो हिँड्नुहुन्छ भने विपक्षीले संविधान टेक्छ कि टेक्दैन? प्रश्न त त्यो हो नि। विपक्षीको निम्ति त जहिले पनि विपक्षीले एक स्टेप अलि धक्कम धक्का गर्ने त विपक्षी हुन्छ नै, अब भइहाल्छ, न्यु खोजा हुन्छन् नै।
न्यु खोजा।
त्यसमाथि पनि सरकार आफैले चाहिँ यो पाइला नटेकेर संविधानको त्यो क्लज नटेकिकन अन्तबाट चाहिँ ल्याउँछ खोज्छ भने त स्वाभाविक रूपमा चाहिँ विपक्षीले सम्झाउनु पर्यो कि तपाईँले हिँडेको बाटो ठिक छैन।
तर तपाईँले यो कुरा विस्मृतिबाट कसरी हटाउनुहुन्छ कि नेकपा एमालेको नेतृत्वमा योभन्दा अगाडि सरकार थियो, तपाईँको पार्टीको संसद दलको नेता पार्टीको अध्यक्ष, उहाँ त सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो र उहाँकै पालामा यो सीमाङ्कनको विषयमा छलफल गर्न, संविधान संशोधनको विषयमा छलफल गर्न थाले हो। कमल थापालाई उहाँले सीमाङ्कनको विषयमा छलफल गर्नका लागि एउटा राजनीतिक समितिको रूपमा नेतृत्वमा पनि लैजानु भयो। बरु मधेसी मोर्चाले त्यति बेला तपाईँ जो सङ्घीयताकै विरोधी छ त्यसैको नेतृत्वमा बनाएको समितिले कस्तो सङ्घीयताको पुनर्संरचना गर्छ हामी जान्नौँ भने हो नि। यो त बिर्सिन मिल्दैन होला।
होइन, यसमा हाम्रो आपत्ति होइन। अहिले हामी पनि त छलफलमै छौँ नि,
तर तपाईँहरू त सङ्घीयता त संविधान त पनि छुन पाइँदैन भन्न थाल्नुभयो नि त।
होइन न? होइन, त्यसो भने होइन, त्यसो भने होइन। हामी सङ्घीयता अथवा अरू कुनै कुरा छुन पाइँदैन भन्ने नै होइन। अहिले तपाईँलाई म भनौँ, सरकारसँग बाटो अर्को पनि थियो। अर्को के बाटो थियो भन्दा सरकारलाई ती अप्सन पनि दिएको थियो। सरकारसँग त विभिन्न विकल्प हुन्छन् नि त, कुनै कुरा डेडलक भएर बस्दैन, एकदम सत्य कुरा हो। जस्तो सरकारलाई के व्यवस्था गरेको छ भन्दा यदि अहिले नै संविधान संशोधन गर्नु पर्यो, सिमानाको कुरा छ भने संविधानको अर्को क्लजमा कहाँ राखिदिएको छ भन्दा सीमाङ्कन आयोग बनाउने, सङ्घीय होइन आयोग बनाउने, त्यो आयोगले गरेको सिफारिसको आधारमा सरकारले संविधान संशोधनको प्रस्ताव पार्लियामेन्टमा ल्याउने र दुई तिहाईले त्यसलाई पारित गर्नुपर्ने।
295मा सङ्घीय आयोग।
आयोग बनाउने प्रक्रियामा गएर आयोगको सिफारिसमा यो कुरा ल्याएको भए त एमाले बोल्दै बोल्दैन थियो नि।
तर यो त अहिले तपाईँहरूलाई एउटा न्यु मेला हो।
तर यो बाटो होइन, यो बाटो त उसले हिँडेन, होइन न। हामी आयोगमै लड्थ्यौँ होला, आयोगभित्रको कस्तो कम्पोजिसन हुनुपर्छ भन्ने विषयमा लडाइँ हुन्थ्यो होला। जस्तो कमल थापाजीको जे उदाहरण दिनुभयो त्यो त आयोग बनाउने प्रसङ्गमा होला, अर्को बनाउने कुरामा होला, कसरी यो समस्याको समाधान गर्ने भन्ने होला। आयोगलाई नै कसरी सबै पक्षबाट चाहिँ मान्य आयोग कसरी बनाउन सकिन्छ र त्यसपछि त्यसले कसरी गर्ने भन्ने सन्दर्भमा एउटा पोलिटिकल समितिको रूपमा जो आफै संविधान त बनाउने भन्दा पनि सरकारले फेसिलिटेट गर्नको लागि, एउटा गृह कार्य गर्नको लागि यसको प्रक्रियामा प्रवेश गर्नुभन्दा अगाडिकै काम गर्नको लागि तोकिएको एउटा राजनीतिक समिति हो त्यो, जसलाई विपक्षीले इन्कार गरे, उहाँले पनि राजीनामा गर्नुभयो। त्यस हुनाले कुराकानी गर्नै हुँदैन, कुराकानी गरेको कुरामा आपत्ति गरे होइन एमाले।
नेकपा एमालेको आपत्ति त्यसो भए अहिले सरकारले संविधान संशोधनका लागि पेश गरेको 7 बुँदाको यो जुन 5 नम्बर प्रदेशको अर्थात् सीमाङ्कन सम्बन्धी विषयमा उसले प्रस्ताव गरेको संशोधन हो कि सम्पूर्ण रूपमा अहिले संशोधनको बेलै होइन, तिमी संशोधन प्रस्ताव किन ल्याउँछौ हो?
होइन, पहिलो कुरा त हाम्रो सैद्धान्तिक रूपले हामी एमालेको ठाउँबाट हेर्नुहुन्छ भने हामी संविधान संशोधन होइन, संविधान कार्यान्वयन गरौँ भन्छौँ। यो हाम्रो कुरा भयो, बुझ्नु भएन, एमालेको कुरा हो। तर हामीले भनेकै सबैले गर्छन् भन्ने छैन, त्यो कुरा हामी अर्कालाई फेरि लाद्न चाहँदैनौँ। तपाईँले जो अघि सोध्नुभएको कुरामा एकदम त्यसमा हामी सहमत छौँ कि हाम्रो कुरा अर्कालाई हामी लाद्दैनौँ, हाम्रो त्यसमा जिकिर रहला। जस्तो मान्नुहोस् न, अहिले नै हामीलाई धेरै नै अप्ठ्यारो पार्न सक्थ्यो सरकारले यदि त्यो सीमाको विवाद, सीमाको सवाल बाहेक अरू तिनवटा चाहिँ ल्याएको भए यो गैर संवैधानिक छ भनेर हामीले बोल्न सक्दैनथ्यौँ, किनभने
किनभने संविधान संशोधनको प्रस्ताव पेश गर्ने अधिकार त सरकारसँग निहित छ।
चाहिँ सरकारलाई छ र अरू तिनवटा विषयहरूमा ल्याउन पाउँदैनौ भनेको छैन त्यो संविधान संशोधनको 274 को क्लजमा।
त्यसो भए यसो भनौँ त, हुन त अब तपाईँको पार्टीकै अध्यक्षको अभिव्यक्ति सुन्ने हो भने त उहाँ संशोधन भन्ने सुन्नै चाहनुहुन्न, तर कम्तीमा पनि सुरेन्द्र पाण्डे, यसलाई तपाईँ संस्थागत भनौँ, तपाईँको व्यक्तिगत, त्यो तपाईँले पुष्टि गर्ने कुरा भयो। तर तपाईँको राय चाहिँ संविधान संशोधन सरकारले ल्याएको कुरामा एमालेको आपत्ति होइन, सीमाङ्कनमा ऊ जसरी प्रवेश गर्यो गैर संवैधानिक भन्नुहुन्छ तपाईँहरू, त्यो कारणले तपाईँहरू विरोधमा हो।
बिल्कुल, किन हामी त्यो आधारमै उभिएका छौँ। जस्तो मान्नुहोस् सरकारले अरू नै विषय लिएर आएको थियो भने मैले अघि नै भने एमालेको अहिले संविधान संशोधन गर्ने विकल्पमा जाने भन्दा कार्यान्वयन हो भन्नेमै छ। हामी सबैको एउटा साझा धारणा त्यो हो। तर प्रक्रियाको हिसाबले हामीले आपत्ति गर्ने ठाउँ चाहिँ हुँदैन थियो। त्यो सरकारको अधिकार हो भनेर भन्नुपर्ने हुन्थ्यो। हामीले पनि उभिएर तर्क बहस गर्दाखेरिमा त्यो त हुनै सक्दैन भनेर हामीले भन्न सक्दैनौँ, भन्न पाउँदैनौँ, होइन?
तर अहिले पनि त तपाईँहरूले त्यसो भन्नु भएन नि। सरकार तिम्रो 7 बुँदे प्रस्तावमा तिमीले सीमाङ्कनको विषय जो प्रवेश गराएर ल्याएका छौ यसको बाटो तिमी धारा 295 या धारा 274 को 4 अनुसार तिमी हिँड्यौ, यो हटाएर ल्याऊ, हामी छलफल गर्न तयार छौँ भन्नु भएन नि त।
त्यो त हामीले होइन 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 यसो नि मैले तपाईँलाई भनिसकेँ कि 200 यो अहिले जुन संविधान संशोधन जो विषय ल्याइएको छ, सरकारलाई चाहिएकै कुरा के छ भने खालि संविधान के अरे सीमाकै कुरा हो नि। त्यस हुनाले उसले अरूमा घुसाएर ल्यायो। कुरो बुझ्नु भएन?
भात चाहिँ यो सीमाङ्कन हो, अरू दाल अचार चटनी
हो, अरू कुरा हो। त्यसो हुनाले उसले के गर्यो, यसैबाट चाहिँ घुसाएर आफ्नो मकसद पुरा गरौँ भन्ने बाटो लियो। त्यो गलत थियो। त्यस हुनाले हामी यसमा प्रवेश गर्नु हुँदैन।
मानौ भोलि सरकारले यो प्रस्ताव यो बुँदा चाहिँ झिकेर संविधान संशोधनका लागि संसदमा पेश गर्ने दिन आयो भने त्यति बेला एमाले खुला हृदयले संसदमा छलफल गर्छ।
त्यसमा हामी छलफल गर्न सक्छौँ। होइन, हामी छलफल गर्न तयार छौँ। किन भन्दा होला त्यो पास फेल आफ्नो ठाउँमा छ, होइन? त्यसको तरिकाको बारेमा, लडाइँको बारेमा विरोध गर्ने तरिका पनि हामी त अघि नै मैले भने नि, इस्युजमा पनि हाम्रा विमति छन्, त्यसमा बहस भएन कि इस्युजमा हाम्रो विमति छ
त्यो विमति त तपाईँ त्यही विमति राख्न छलफल गर्न संसद बनाऊ।
गर्न नै हामी बहस गर्ने हौँ। त्यस हुनाले संसद बनाएको, त्यसमा हाम्रो आपत्ति हुने छैन, हामी बहस गरौँला, यो मुलुकलाई हित छैन भनेर भनौँला, त्यसको विरोध गर्ने तरिकाको बारेमा नि हामी त्यहाँ छलफल गरौँला अथवा त्यसरी प्रस्तुत होला। तर हामीलाई के भन्ने आधार चाहिँ हुँदैन भने तपाईँलाई म अनेस्टली भनौँ कि यो संविधानभन्दा बाहिरबाट ल्यायो भन्न सक्दैनौँ हामीले।
ओके, अब तर तपाईँले जो विषय जिरहका रूपमा पेश गर्नु भएको छ होइन, यो विषय म भन्दैछु नि होइन, यो गैर संवैधानिक संविधानको प्रावधानको खिलाफ गएर यसलाई प्रवेश गराएर ल्याइयो, 274(4) पढ्दा पनि त्यस्तै लाग्छ होइन।
जिरह होइन, होइन
यो विषय प्रवेश भएर एमाले डेडलकमा संसदलाई लैरहेछ भन्ने सन्दर्भमा यस्ता विषयको निरूपण गर्ने ठाउँ त धुम्बाराही भन्दा त सर्वोच्च अदालत हो नि होइन र?
होइन, सर्वोच्चमा पनि आफ्नो ढङ्गले बहस गरिरहेछन्, मुद्दै परेको छ, त्यो विषयमा छलफल होला।
मुद्दै परेछ।
तर कुरा के हुन्छ भने अदालतका मान्छेहरूको पनि प्रतिक्रिया के देखिन्छ भने जम्मै अप्ठ्यारा मुद्दा चाहिँ अदालतलाई पन्छाएर राजनीति चाहिँ के हेरेर बस्छ? हाम्रो देशको संसद, देशका नेताहरू, पार्टीहरू चाहिँ के काम गरेर बस्छ? जोखिम पर्ने चिज चाहिँ जम्मै उनका मात्रै विषय हुन्, हामीलाई मात्रै जिम्मा लगाइदिने भन्ने खालका कुरा पनि छन्। त्यसमा हामीले के भनिरहेछौँ भने हामी जानी जानी बुझी बुझी संविधान विपरीत छ भन्ने कुरा थाहा पाउँदा पाउँदै यो काम चाहिँ अर्काले निरूपण गर भनेर अर्कालाई जिम्मा लाउन जाने हो र? यो त गर्नु भएन नि। हामीले बनाएको संविधान हो,
तर मुद्दा त अदालतमा दर्ता भयो, दरपेट हुने अवस्था होइन।
त्यो होला उहाँहरूको आफ्नो प्रक्रियामा जाला,
अदालतले त्यसलाई टुङ्गो लगाउँदासम्म त्यसलाई एमाले कुर्दिन के हुन्थ्यो?
होइन? अदालतको प्रक्रिया त जारी नै छ, सके आजै होइन होइन ठिक छ, होइन ठिक छ,
त्यही त अदालतमा जुन मुद्दा विचाराधीन छ त्यो मुद्दामा एमाले आन्दोलनै किन छेड्न पर्यो त?
होइन। त्यसो त अब आजसम्म छलफल बहसै भएको थिएन, बहसमा प्रवेशै नगरिकन एमाले किन गरे भन्नेहरू पनि छन्, नभए होइन। त्यसमा तपाईँले भन्ने कुरामा केही आधार दम छ। तर अर्को पनि छ, मैले सुनेको छु, संसदमा टेबुलै नबरिकन अदालतमा मुद्दा हाले पनि कुरा सुनिएको छ
त्यो चाहिँ संसदमा दर्ता हुनुभन्दा अघिल्लो दिनको थियो, त्यो कारणले होला।
अघिल्लो दिन, होइन? त्यसो हुँदा अब त्यस खालको कुरा छ। अब यहाँ आएकै छैन भोलि, होइन?
हामी कहाँ भन्थेर सुन्थेको अर्थ धेरै छ नि हाम्रो।
त्यसो हुनाले अदालतले चाहिँ भोलि तिमीले पर्दै नपरेको कुरामा किन मुद्दा हाल्यौ भनेर अर्कै निर्णय गरिदियो भने के हुन्छ?
ए तपाईँहरूलाई त्यसो भए अदालतप्रति विश्वास भएन।
होइन, भन्न खोजेको माने नि अदालतप्रतिको हाम्रो अविश्वास होइन। त्यस हुनाले हामी त अदालतबाट चाहिँ जम्मै कुरा अदालतबाट मात्रै हुन्छ भन्ने हिसाब मात्रै हुँदैन। भन्न खोजेको पोलिटिकल कुरा हो यो। संविधान बनाउने हामी हौँ, संविधान बनाएको धेरै दिन भएको छैन। यसको कार्यान्वयनको प्रक्रियामा संविधान कुन कुन स्पिरिटमा बनेको छ र कुन कुन कुराहरू चाहिँ विभिन्न पक्षहरूको चाहिँ आग्रहलाई पनि ध्यानमा राखेर संविधानमा समाविष्ट भएको छ भन्ने कुरा लेटर, स्पिरिट, त्यसका सबै प्रक्रियामा सामेल भएका मान्छेहरू हौँ हामी।
तर कार्यान्वयनमा जाँदा समस्या आयो।
आयो त आउँछ भन्ने कुरा त हामीलाई लागेको थियो, त्यतिखेर होइन त्यतिखेर होइन संशोधन हुँदै हुँदैन, यो संविधान यो कहिले कार्यान्वयन नहुने, के अरे संविधान संशोधन नहुने विषय हो भन्ने एमालेको भनाइ होइन।
त्यही त, कार्यान्वयनमा समस्या आएपछि त संशोधनमा जानु पर्यो नि त।
हामी त्यो कुरा मान्दैनौँ। अघि तपाईँले भन्नुभयो एमाले कतै संविधान संशोधनै भन्ने सुन्न नचाहने हो कि होइन, त्यस्तो होइन
तपाईँको अध्यक्षले धेरैचोटि त्यही अभिव्यक्ति दिनुभएको छ, हामीले त खबर मात्रै सम्प्रेषण गर्ने हो, विचार बनाउँदैनौँ, सम्प्रेषण मात्रै गर्छौँ।
होइन त्यसो होइन। होइन, उहाँले नै भन्दाखेरिमा पनि अब तपाईँले अब म त्यही पार्टीमा बसेको छु, त्यहाँ छलफल हुन्छ, लामो लामो कुराकानी हुँदा कुनै एउटा प्रसङ्गमा चाहिँ संशोधन हुन लायक विषय छैन भन्ने कुरा भन्नुभयो भने त्यही कुरा ल्याएर टिभीमा भनिदिनु भयो भने त मिलेन नि।
म दुईटा उदाहरण तपाईँलाई भन्छु।
हजुर
एउटा सभामुखको च्याम्बरमा बैठक सकेर बाहिर निक्लिँदा तपाईँको अध्यक्षले बोलेको हामीसँग बाइट पनि छ, तपाईँलाई हेर्दा म आर्काइभको रूपमा रहेको चिज देखाउँछु। उहाँले भन्नुभएको छ के का लागि सम्बोधन, संशोधन, किन सम्बोधन, के संशोधन, जरुर छैन उहाँले भन्नुभएको छ। तपाईँको पार्टीको उपाध्यक्ष वामदेव गौतमले पोखराको एउटा कार्यक्रममा बोल्नु भएको थियो, यो संविधानको कमा फुल स्टप पनि परिवर्तन हुँदैन,
होइन, यसलाई यसो गर्नुहोस् न, राजनीतिक भाषण जनताको बिचमा पब्लिक कन्जम्सनमा बोलेको कुरालाई आधार नमान्नुहोस् न।
पब्लिक कन्जम्सन,
एमाले अफिसियल्ली होइन एमाले अफिसियल्ली निर्णय गरेर संविधान संशोधन भनेको कहिले पनि अगाडि नबढ्ने चिज हो भनेर कहिले भनेको छैन।
नेताहरूले कति बेला बोलेको कुरा चाहिँ विश्वास गर्ने हो? नेकपा एमालेको अहिलेको धारणा चाहिँ संविधान संशोधन ठिक छ, तर
हुन सक्छ होइन, ठिक छ, होइन न, संविधान संशोधन गर्न नसकिने विषय होइन, संविधान संशोधन गर्न सकिन्छ, सैद्धान्तिक रूपले हाम्रो विमति छैन त्यसमा।
तपाईँहरूको पिरलो चाहिँ अहिले तपाईँहरूको पिरलो क्या कहिलेकाहीँ हुन्छ नि, यही चिज मलाई सोधिएको भए म सहमत हुन्थेँ, मलाई पुछ्दै पुछ्दैन भने
त्यो होइन, त्यो होइन, त्यो होइन। हामीले यो पहिलो चाहिँ हामी यो देशलाई प्रदेश बनाउँदा कसरी बनाउने भन्ने कुरा जुन छ त्यो धेरै महत्त्वपूर्ण कुरा रहेछ। यो एउटा देशमा मात्रै होइन कि धेरै देशमा प्रयोगमा आउने, धेरै कमले सफलता पाएका र धेरैले असफलता पाएको विषय हो,
हो
बुझ्नु भएन? त्यसमध्ये कतिपय देश त स्वयं विभाजित हुने सम्म तहको अवस्था आएको छ
सङ्घीयताकै कारण
कारणले। हाम्रो छिमेकी देश भारत त्यसको एउटा ज्वलन्त उदाहरण हो। संविधान सभा बनायो र त्यही संविधान सभाले बनाउँदा भारतको संविधान बनाउनु भनेर बनायो, तर त्यो संविधान सभाबाटै अलग भएर पाकिस्तान बन्यो। पाकिस्तान छुटेर जाँदाखेरिमा पनि अरू कतिपय क्षेत्रहरूले पनि त्यो संविधानलाई मानेका थिएनन्, धेरै पछि मात्रै माने, धेरै तरिकाहरूबाट सम्झाएर होला, फकाएर होला, कतिपय त ठटाएर पनि गरेका छ। त्यस हुनाले संविधान निर्माणको यो प्रक्रिया संसारमा हामीले हेर्दाखेरिमा सहज छैन, हाम्रो देशमा नै सहज भइरहेको छैन। सिमानाको विषय धेरै गम्भीर कुरा पनि हो। जस्तो मान्नुहोस्, मेरो छेउको छिमेकमा भएको चिजलाई तपाईँले त्यसको पल्लो कुनामा जा भनेर चाहिँ पठाइदिनु भयो, तेरो सिमाना त्यहाँ पर्छ भनिदिनु भयो भने
ऊ नमान्ला।
उसलाई नमान्ला। तपाईँसँग पावर होला, तपाईँले गरिदिनु होला, तर पब्लिकसँग त्यो हुँदैन, ऊ त बगावत तल गर्छ नि, होइन? यी जम्मै समस्याहरू छन्। त्यस हुनाले यो पक्षलाई ध्यानमा राखेर हामीले निर्णय गरौँ। र अहिले जस्तो मान्नुहोस्,
त्यति यति कुरा तपाईँले बुझ्नु भएको छ, यति कुरा तपाईँको दलका नेताले पनि बुझ्या होला नि, तपाईँको दलको स्थायी समितिमा पनि छलफल हुन्छ होला, केन्द्रीय समितिको त बैठक त तपाईँहरूको त्यति नियमित बस्छ जस्तो मलाई लाग्दैन, हामीले थाहा नपाएको हो कि गोप्य बस्या भए थाहा भएन, होइन?
होइन, बसिसक्यो, केही समय अगाडि बसेको थिएँ,
नियमित रूपमा तपाईँहरूको कति बैठकहरू बस्नुपर्ने हो विधान त कति बस्या छ तपाईँले जान्ने कुरा भयो, होइन?
वर्षमा एकचोटि बस्ने भन्ने छ, बसेकै छ।
त्यो सन्दर्भमा तपाईँको बैठकमा यो विषयमा संविधान संशोधन आज आवश्यक हो कि होइन त तपाईँहरूले छलफल गर्नुभयो होला नि, संविधान कार्यान्वयनमा अप्ठ्यारो भयो भन्ने कुरा त महसुस गर्नुभयो होला नि।
होइन नै, एउटा त तपाईँहरूलाई के भनौँ भने यो संविधान जतिखेर बनाउँदै थियौँ हामीले, तिनवटा दल मिलेर त्यसमा अरू पनि सहभागी भएर बन्यो, होइन, पनि हुनुहुन्थ्यो, मूल रूपले बन्यो।
चारवटा दल जेठ 25 गते त विजय गच्छदारजी पनि हुनुहुन्थ्यो,
त्यति बेलै कतिपय दलहरू यो कुरा नमानेर बाहिरिएका हुन्, हो,
खास गरी साउन 31 गतेबाट असोज 3 गतेसम्म त उहाँहरू आन्दोलनमै हुनुहुन्थ्यो।
अहिलेसम्म त सहभागी नै हुनु भएन। अब अहिले जो बनाउने थियो के हेरेर बनाएको त्यसो भए? प्रश्न, यो प्रश्न उठ्छ कि उठ्दैन? हतारो गर्नुपर्ने आवश्यकता थियो, किन पर्यो? जो कार्यान्वयन यही कुरा आज संशोधन गर्नुपर्छ भन्ने मनमा थियो भने यही कुरा राखेरै बनाउने कुरामा प्रयास गरे भए के हुन्थ्यो?
त्यो त होइन,
त्यसमा पनि तपाईँलाई कम्प्लिमेन्ट गरेँ मैले, त्यसमा पनि जो हिजो त्यो संविधान जारी गर्दा सरकारको नेतृत्व गरिरहेको थियो नेपाली कङ्ग्रेस, होइन?
कङ्ग्रेस हो
त्यति बेला भलै उहाँ सरकारमा नहुँदा पनि पुष्पकमल दाहालजीको भूमिका जहिले पनि गिरिजाप्रसाद कोइराला पछिको शान्ति प्रक्रियाको उनैमै हुँ भन्नुहुन्थ्यो, होइन?
मै हुँ भन्नु
बाबुराम भट्टराई त त्यो समितिको संयोजक हुनुहुन्थ्यो।
सभापति नै हुनुहुन्थ्यो।
तर आज त उहाँहरू यो ठाउँमा पुग्नुभयो कि यो संविधान संशोधन जरुरी छ, प्रस्तावै आफै ल्याउनु भयो।
अनि त्यसो हुनाले यो कुरा नै हाम्रो सबभन्दा ठुलो आपत्तिको कुरा हो। यसले त के पुष्ट्याइ गर्छ भन्दा कि संविधान बनाउने बेलामा सहभागी नभएका दलहरूले गरेको कुरा ठिक थियो, यिनीहरूले बल मिचाइ गरेर बनाएका थिए, यस कारणले यिनीहरू रङ थिए भन्ने साबित हुँदैन र
अहिलेसम्म 90% जारी गरेको संविधान भन्ने ठाउँ पनि टुट्यो नि।
भन्ने त्यो त समाप्त भयो नि। त्यस हुनाले हाम्रो भनाइ के हो भने यसलाई कार्यान्वयन गरौँ। अहिले हामीलाई चाहिएको चुनाव हो।
होइन, कार्यान्वयन त सम्भावनै देखिएन नि सुरेनजी।
किन सम्भावना छैन?
तपाईँले स्थानीय निकाय पुनर्संरचना आयोग बनाउनु भयो, त्यो आयोगले कामै गर्न सकेन।
किन सम्भावना छैन? होइन होइन होइन, गरिरहेछ करिब करिब उसले आयोगले मैले बुझेसम्म रिपोर्ट बुझाउने अन्तिम बिन्दुमा छ।
सर, त्यो त टाकोरी लाएर बुझाउने र जनताको अभिमत लिएर बुझाउने त फरक हुन्छ नि।
होइन होइन, तपाईँ 67 जिल्लामा पूर्ण सहमतिमा आएको छ,
त्यो 8वटा जिल्ला पनि नेपालमै पर्छ,
त्यो 8 पनि नेपालमै पर्छ, त्यसमा हाम्रो कुनै आपत्ति होइन। तर त्यो 8 जिल्लाका त हिजो संविधानै बनाउँदा पनि छोडेर गएका हुन् नि त,
त्यसो भए तिनीहरूलाई छोडिदिँदै जाउँ हामी।
होइन? नछोड्ने, उनीहरूलाई सम्झाउनु पर्छ। तर त्यतिखेर पनि उहाँहरू छोड्नु भएको थियो। त्यस फेरि अर्को पनि पक्ष हो, सबैले त्यो 8 जिल्लाका सबैले छोड्या होइन, त्यसमा रहेका मधेसी मोर्चाका साथीहरू सहभागी नभए हो।
तर तपाईँलाई एउटा, तपाईँ धादिङमा जन्मेर चितवनमा राजनीति गरिरहनु भएको छ, म गोर्खामा जन्मेको, हाम्रो समस्या पनि उस्तै हो, परिवेश पनि उस्तै हो। एउटा ढिलो हिँड्ने बाख्रा या फरकतिर एक्लै एक्लै चर्ने बाख्रा, यो एक्लै चर्छ भनेर सधैँ छोडिदियो भने कुनै एउटा दिन आउँछ त्यो बाख्रा फर्केर आउँदैन, कि बाघले लान्छ कि कतै जान्छ।
होइन, त्यसो भने होइन, उहाँहरू त्यसरी कहिले फर्केर नआउने हो भन्ने पनि हाम्रो बुझाइ छैन। किनभने संविधान फेरि तपाईँ रोचक प्रसङ्गहरू त रहेकै छन्, संविधान जारी हुँदा आउँदैन, नआउने साथीहरू सरकार बनाउन आउनुहुन्छ, सरकार ढाल्न आइरहनुहुन्छ, होइन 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 होइन, केपी ओलीको विरुद्धमा मात्रै होइन नि, सुशीलजीलाई बनाउनु पनि त आउनु पनि होइन।
त्यो त केपी ओलीको विरुद्धमा मतदान गर्न भन्नुहुन्छ उहाँले खुलेर, त्यो एउटै अर्थ त हो नि।
त्यस हुनाले त्यो त आइरहनु भएकै छ। त्यो प्रक्रियाले हेर्दा उहाँहरू बाहिर जानुहोस्, बाहिरी रहनुहुन्छ भन्ने पनि हामीलाई लागेको छैन। तर
तर तपाईँहरू जे भनिरहनु भएको छ नि, तपाईँले जो तपाईँ स्पष्ट रूपमा आजको परिस्थितिलाई बोलिरहनु भएको छ, नेकपा एमालेको अवधारणा चाहिँ संविधान कार्यान्वयनमा अप्ठ्यारो आइसक्यो भन्ने हो कि अप्ठ्यारो छैन भन्ने हो?
होइन न, कार्यान्वयन गर्ने प्रयास गर्नु पर्यो।
प्रयास भएको छैन।
छैन, बिल्कुल छैन।
तपाईँले उच्च न्यायालयहरू बनाउनु भएको छ,
होइन न, प्रयास भने त्यो मात्रै होइन, संविधान निर्माणको, संविधान कार्यान्वयनको मूल कुरा भनेको चुनाव हो,
त्यो त तपाईँ कसरी गर्नुहुन्छ अहिले?
होइन? किन? ल म तपाईँलाई बताउँ, यस त्यो काममा गरौँ न।
चुनाव सम्बन्धी तपाईँले विधेयकै बनाउनु भएको छैन।
पहिलो नम्बरमा अहिले ल्याउनु पर्ने कुरा चाहिँ के थियो भने स्थानीय निर्वाचन सम्बन्धी विधेयक ल्याउने, त्यसलाई पारित गराउने, प्रदेशको निर्वाचनको विधेयक ल्याउने, त्यसलाई पारित गराउने, प्रदेश सभा निर्वाचन सम्बन्धी विधेयक ल्याउने, त्यसलाई पारित गराउने, राष्ट्रिय सभाको विधेयक ल्याउने, निर्वाचन क्षेत्र निर्धारण आयोग बनाउने, यी जम्मै प्रक्रियाबाट सरकार हिँड्न सक्थ्यो। त्यो काम गर्ने बित्तिकै त्यसले के हुन्थ्यो भने निर्वाचनको लागि चाहिँ
अनि त्यो गर्दासम्म चाहिँ मधेसी मोर्चा मुखमा दही जमाएर बस्थ्यो। 3 बुँदेमा उसले हस्ताक्षर गरेर प्रधानमन्त्री बन्नु भएको छ पुष्पकमल दाहाल, उहाँलाई त्यो बाटो प्रशस्त भइरहन्थ्यो।
होइन, त्यसो होइन, उहाँहरूलाई मेरो विचारमा नि त्यसो भए त राजनीतिले उहाँहरूलाई केवल सत्ता मात्रै चाहिएको रहेछ भन्ने भयो नि त, पुष्पकमलजीलाई देश चाहिएको रहन्छ भन्ने भयो। बाटो त अरू पनि छ नि त विकल्प। 3 दल मिलेर सरकार बन्छ भने 3 दल मिलेर 4 दल मिलेर फेरि सरकार बन्दैन, सहमति गरेर जान सकिँदैन, राष्ट्रिय आवश्यकता पुरा गर्न सकिँदैन।
तपाईँ तीन दल मिल्दैको भए त यो स्थिति आउँदैन पनि थियो होला, अहिले पनि त्यस्तो हुँदैन थियो।
त्यस हुनाले अहिले पनि बाटो त छ नि त, मुलुकको सामु बाटो छैन र?
मधेसी मोर्चा छोड्नुहोस्, हामीसँग प्रेम गर्नुहोस्।
होइन, मधेसी मोर्चा होइन, आउनुहुन्छ उहाँलाई पनि ल्याउने, तर मूल रूपमा यी मुख्य दलहरू एक ठाउँमा आउने बित्तिकै त उहाँहरू आउनु बाध्य हुनुहुन्न।
तर एमाले तीन दलको नाममा चाहिँ अरूलाई चाहिँ छोडेरै जाउँ भन्ने नै देखिँदो रहेछ।
तिन अरूलाई छोड्नु भन्नेमा छैन। हामीले त्यतिखेर मधेसी मोर्चालाई ल्याउने प्रयास गरे हो, तर पछि विजयजी आउनुभयो, त्यो पनि उहाँ पनि आफूलाई मधेसकै प्रतिनिधि भएर त्यसकै लागि चाहिँ सङ्गठन बनाएर कङ्ग्रेसबाट अलग भएको पार्टी हो र मधेसी मोर्चाको कुनै बेलाको उहाँ संयोजकै हो, होइन र? उहाँ त आउनुभयो नि त, त अरू पनि आउनुहोस् भन्ने हाम्रो चाहिँ जोड भयो।
नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे आज हामीसँगको अवदेश कथाको संवादमा हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी छ, हामीसँग रहनुहोला।
पुनः स्वागत छ कार्यक्रममा। अब देश कथाको आजको संवादमा हामीसँग नेकपा एमालेका नेता सुरेन्द्र पाण्डे हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
जस्तै तपाईँ संविधान कार्यान्वयनको प्रक्रियामा अघि बढौँ होइन, चुनावमा जाउँ, चुनाव गरौँ, तर सरकारले अहिले स्पष्ट गरेको छ संविधान संशोधन पहिला, त्यसपछि चुनाव। हुन त केही दिन अगाडि एउटा विषय आयो, प्रमुख तीन दलका नेता बसेर पुरानै संरचनामा स्थानीय तहको निर्वाचन गरेर जाने भन्ने, तर त्यसको भोलिपल्टै मधेसी मोर्चाका नेताले प्रधानमन्त्रीलाई भेटे, ख गरे र उहाँले जवाफ दिनुभयो होइन, संशोधन भएपछि मात्रै चुनाव हुन्छ। अब त संशोधनको रडाकोले गर्दा चुनाव पनि रोकिने भयो
होइन, उहाँहरूले त्यो कुरा गरिरहनु भएको छ, तर मलाई के लाग्दछ भने सत्तारूढ दल पनि यही रूपमा उभिरहन सक्छ जस्तो लाग्दैन।
भनेको तपाईँहरू गलाउनुहुन्छ।
मेरो चाहिँ सल्लाह के छ सरकारलाई भने अहिले जो संविधान संशोधनको जो प्रस्ताव सरकारले अगाडि सारेको छ यसलाई मध्यमार्गी नै ठान्नुहोस्। यसबाट सरकार चाहिँ यो प्रस्तावलाई सबभन्दा राम्रो यसलाई फिर्ता लिनुपर्छ। त फिर्ता लिन सरकार सक्दैन भने अर्को बाटो हुनसक्छ कि यो विषयलाई स्थगनमा राखिदिने र बाँकी प्रक्रियाहरू, बाँकी ऐन विधेयकहरू, अरू अन्य संसदका बिजनेसहरूलाई अगाडि बढाउने र निर्वाचनतर्फ लाग्ने, यो बाटोबाट हामी जान सक्छौँ।
तर देखिसक्यो नि, पुष्पकमल दाहालले हिजो पनि बोल्नु भएको छ, बारम्बार बोल्नु भएको छ, म संशोधनबाट पछि हट्दिनँ, यो संशोधन पारित गर्न ल्याऊ। हिजो विराटनगरमा भन्नुभयो यो पारित गर्न ल्याऊ, यो पारित हुन्छ।
त्यो पनि पब्लिक कन्जम्सन जस्तै लाग्छ मलाई, त्यो पनि पब्लिक कन्जम्सन होइन।
तर उहाँमा एउटा कन्फिडेन्ट देखिया छ।
यो चाहिँ कस्तो भने रेल हट्ने कि म हट्ने भनेर पहिला चाहिँ हाम्रो प्रदीप गिरिजीले चाहिँ संसदमा बोल्नु भएको थियो गणेश मानलाई उपमा दिएर। हाम्रो गणेश मानजी यस्तो हुनुहुन्छ, उहाँ उभिएर तँ हट्ने कि म हट्ने भनेर रेललाई भन्न थाल्नुहुन्छ भनेर। यो यस्तै कुरा हो। तर मलाई के लाग्छ भने अन्ततोगत सरकार बेसी जवाफदेही चाहिँ सरकारकै हुन्छ। तपाईँले हेर्नु पनि गएको संविधान गएको सरकारमा हाम्रो पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो।
तर एउटा
हामी हट्दैनौँ अथवा हट्दैनौँ भन्ने खालका कुराहरू पनि कतिपय प्रतिक्रिया बाहिर आए, बन्ने छैन अथवा तिमीहरू अविश्वास राख्न सक्छौ तर नयाँ बनाउने व्यवस्था छैन।
सरकार बन्ने प्रावधानै छैन।
यी कुराहरू गर्दा गर्दै पनि त अन्तमा त राजीनामा त उहाँ आफै अग्रसर भएर राजीनामा दिनुभयो होइन, र बुझाइसक्नु भएको थियो।
संसदमा भाषण गर्नुभयो, त्यो अगाडि नै राष्ट्रपतिलाई उहाँले बुझाइसक्नु भएको छ।
भनेपछि राजनीतिमा चाहिँ कतिपय कुरा चाहिँ के बोल्छ र के गर्छ भन्ने कुरा फरक हुन्छ। त्यस हुनाले गर्नुपर्ने कुरा चाहिँ के हो भने वाइज नेताहरूले गर्ने काम त्यही नै हो। बाहिर जे भने पनि बन्न सक्ने, हट्न सक्ने, बन्न नसक्ने कहीँ हुन्थ्यो र? जसलाई हटाउँछ त्यसले बनाउँथ्यो, त्यसको कुनै विकल्प थिएन। त्यसो हुनाले होइन
होइन, उहाँले धारा 298 को जुन सङ्क्रमणकालीन व्यवस्था थियो त्यसमा सरस्वती हेर्दा त्यस्तो प्रावधान देखिँदैन थियो।
थियो, तर त्यसो हुँदैन। त्यसो हुनाले रिजाइन गरेर बाटो प्रशस्त गर्ने कुरा भयो र नयाँ सरकार बन्यो। त अहिलेको सरकारसँग पनि त सरकारसँग त अप्सन त छन् नि त।
तर सामान्यतया, किनभने हामीले यति लामो संसदीय अभ्यास गरिसक्यौँ, सामान्यतया सरकारले विधेयक दर्ता गरिसकेपछि त्यो भनेको त मन्त्री परिषदबाट पारित गर्ने हो, पारित गरेर तपाईँ जाने संसदमा दर्ता गर्ने हो सचिवालयमा, त्यसपछि संसदमा छलफलमा जाने हो।
यस्ता धेरै विधेयकहरू सरकारले यसमा होइन नि, यसमा यस्ता धेरै विधेयकहरू फिर्ता लिएको अभ्यास छ हाम्रो।
यसलाई फिर्तै लिने कुराले चाहिँ सरकारको फेस सेभिङ हुँदैन कि?
तपाईँलाई म बताउँ, म त्यस्ता दर्जनौँ उदाहरण दिन सक्छु। अघिल्लो संसदीय व्यवस्था रहिरहेको बेलामा 47 सालदेखि यो 59 सालसम्म जतिखेर त्यो स्वाभाविक रूपमा चलिरहेको थियो, 58 सालसम्म देउबाजीले विघटन गर्नुभन्दा अगाडिसम्म, त्यो बेलामा यस खालका पक्षहरू कम रहे। 62-63को परिवर्तन पश्चात त यस्ता दर्जनौँ केसेस छन्। तपाईँ अहिले हेर्नुहुन्छ भने सत्तापक्ष र प्रतिपक्षको परम्परागत परिभाषा हाम्रो चाहिँ उसमा देखिन्छ। सत्तापक्ष नै प्रतिपक्ष जस्तो लाग्छ, प्रतिपक्ष तीको सत्तापक्ष एउटाले गरेका कुरालाई अर्को त्यसैको सत्तापक्षले खण्डन गरिरहेको हुन्छ पार्लियामेन्टमा बोल्दैमा पनि, है
केपी ओली सरकारको विरुद्धमा माधव नेपाल बोलिरहनु भएको थियो,
यस्तो खालका छन्। अथवा माओवादीले बोलिरहेछ,
पुष्पकमलका विरुद्धमा तपाईँ टोपबहादुर बोलिरहनु भएको छ।
बोलिरहनु भएको छ। भनेपछि यस्ता थुप्रै कुरा छन्। तर किन हामी यो सङ्क्रमणकालमा यस्तो हुन्छ भनेर हामीले यसलाई सामान्य रूपमा लिइरहेका छौँ र मिलाउनको लागि, परिस्थितिलाई सहज बनाउनको लागि अनेक प्रयासहरू भएको छन्।
तर एउटा छ नि सुरेनजी, अगाडि जाउँ एमाले बाटो छेक्छ, पछाडि हटौँ मधेसी मोर्चा त्यहाँ लाम लाएर बसेको छ। यो खालको अकण्टक समस्यामा त पुष्पकमल दाहाल प्रधानमन्त्रीका रूपमा हुनुहुन्छ, यो त मान्नुहुन्छ नि,
होइन, उहाँ आफैले सिर्जना गरेका समस्या हो यो।
तथापि समस्यामा हुनुहुन्छ।
हुनुहुन्छ, त्यो त स्वाभाविक छ। उहाँलाई अब जे मिसनमा उहाँ सरकारमा जानुभयो त्यसमा असफल हुनुभयो।
एउटा मिसन थियो केपीलाई हटाउने, त्यो त पुरा भयो। दोस्रो मिसन थियो मधेसी मोर्चालाई खुसी पार्ने, त्यसमा गाह्रो परिरहेछ। त्यसमा यहाँबाट मात्रै होइन, स्वयं सत्तारूढ दलबाट पनि गाह्रो परिरहेछ, धेरै गाह्रो परिरहेछ। यसलाई ठान्नु भएको छ। यो भोलि मान्नुहोस् एकछिनको लागि हामीले ल छोडिदिउँ त चुनावमा, के अरे यो चुनाव के अरे निर्वाचनबाट यसलाई टुङ्गो लगाउँ त भनेर यो गर्ने बित्तिकै सत्तारूढ दलका मान्छेले भोट हाल्लान्, ती समस्या छ होइन?
छलफलमा जाओस्। तर प्रश्न यस्तो पनि हुन्छ, एमालेको मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरू जति छन् उनले यो विपक्षमा मत हाल्लान्?
होइन, यसमा तलमाथि हुँदैन, यसमा तलमाथि हुँदैन, यसमा तलमाथि हुँदैन। किन म तपाईँलाई
तपाईँहरूको दलमा पनि दबाब छ भन्ने छ
बिल्कुल छैन, बिल्कुल छैन। एमालेमा तलमाथि एउटा पनि हुँदैन, कसैले यसको गणना नगरे हुन्छ। तर माओवादीको तपाईँले यसो हेर्नुहुन्छ भने माओवादी त यो संसदीय कोषबाट हिँडेको पार्टी पनि होइन। तपाईँ यसैभित्रका लिडरसिपका मान्छेलाई यसो हेर्नुभयो भनेदेखि अघिल्लोचोटि संविधान सभामा आउनुभयो, उहाँहरू सबै तुरुन्तै छोडेर अब बन्दुक बोक्नुपर्छ भन्ने ठाउँमा पुगेर पार्टी फुटाउनु भयो, होइन त? फेरि अहिले एकता भएको छ, कोही त्यही बन्दुकको कुरा गरिरहनु भएको छ। यहाँ बसिरहनु भएको साथीभाइहरूको पनि यसो हेऱ्यो भनेदेखि
बिच बिचतिर।
बिचको छ, बिचको के विरोधमै बोल्नु भएको छ। पब्लिकली त तपाईँले चाहिँ अहिले बुटोलको सभामा टोपबहादुरजीलाई खोज्न यहाँ होइन नि त, त्यहाँ भेटिन्छ नि त, त्यहाँको जुलुसमा भेटिन्छ नि त,
तपाईँहरूले त पार्टीमै आमन्त्रण गर्नुभएको छ अरे उहाँलाई,
होइन? होइन, हामीले गरे होइन, मान्छेले एउटा जोकको रूपमा गरे, त्यस्तो हामीले हल्का रूपमा उहाँलाई त्यो यथार्थ होइन।
यथार्थ त होइन होइन त्यस्तो
किनभने केही समय अगाडि तपाईँलाई थाहा छ नि, हाम्रो पार्टी अध्यक्ष र प्रचण्डजीको चाहिँ घमासान बैरी भाव जस्तो थियो। एक बेला यस्तो दोस्ती बढ्यो कि अब पार्टी एउटै बनाउँ भन्ने थाल्नु भएको थियो,
राजनीतिमा यो त भइरहन्छ भइरहन्छ,
यो त भइरहन्छ होइन। त्यसो भएले यो कुरालाई त एउटा मान्छेले एउटा जोकको रूपमा पोलिटिकल हिसाबले व्यङ्ग्यात्मक रूपमा गरे, त्यो होइन। तपाईँ चन्द्र भण्डारीलाई हेर्नुहोस्, त्यहाँ उहाँ पब्लिकली बोलिरहनु भएको छ। त्यति मात्र होइन, सुरु सुरुमा मैले सुन्दै थिएँ यो शशाङ्क कोइरालाजी संविधान संशोधन हुनुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ पुगेर आएपछि उहाँले कहाँ गर्नै पाइँदैन भनेर बोल्न थाल्नुभयो।
किनभने उहाँको निर्वाचन क्षेत्र नवलपरासीमा पर्छ,
बिग्रिन्छ बिग्रिन्छ भनेपछि यो हिसाबले जुन परिस्थिति सिर्जना छ त्यति इजी छैन। मलाई चाहिँ पाल्पाको हाम्रो चाहिँ के नेपाल, हरि नेपाल, तपाईँहरूलाई संशोधनमा चाहिँ संविधान संशोधनको 2/3 के अरे 1/3 कटाउनलाई एक भोट पुगेन भने म हाल्छु भनेर चाहिँ उहाँले नेपाली काङ्ग्रेसको सांसद कहीँ बोल्नु भएछ।
हरि नेपाल, उहाँ नेपाली काङ्ग्रेसको सांसद हो,
अनि मैले पार्लियामेन्टमा सोधेको थिएँ, तपाईँले यसो भन्नु पऱ्यो हो त भने त्यो सत्य हो भनेर भन्दै हुनुहुन्थ्यो,
किनभने पाल्पा छुट्याइएको छ अहिले 5 नम्बरबाट।
छुट्याइएको छ। त यसो भएले यो जुन स्थिति छ यो एमाले सिर्जना गरेको भन्ने जो भ्रम छ त्यो गलत हो।
होइन, तर एउटा बाटोमा त जान पर्यो नि, एउटा बाटोमा।
त्यही मैले भने नि अहिलेको लागि जब यत्रो चाहिँ दङ्गा फसाद भएर चाहिँ सारा चाहिँ के भनेदेखि देशमा आगो लगाउनुभन्दा अहिले तत्कालको लागि त एउटा शान्तै थियो नि त मुलुक,
तर सरकारले त फिर्ता गर्दिन भनिसक्यो नि। तपाईँले शान्त देखा त मधेसी मोर्चा अहिले अल्टिमेटम दिएर बस्या भएर हो, तर मधेसी मोर्चा आन्दोलनमा हुँदा पनि त मुलुक शान्त थिएन नि।
होइन थिएन। तर मधेसी मोर्चाले तपाईँ हामीलाई थाहा छ गएको वर्ष उसले वर्ष दिनभरि नै आन्दोलन गर्छु भनेर गर्यो, अन्तिममा त त्यो बाटो काम लागेको रहन्छ होइन। हामीलाई पनि थाहा छ
तपाईँहरूको बुझाइ उनीहरू आन्दोलनबाट थाकेर आए भन्ने थियो।
थाके, हाम्रा पनि मान्छे थाक्छन्। हामी पनि के ठान्दैनौँ भने यो सधैँ सडक बन्द गरेर यो समस्याको समाधान हुँदैन, हामीलाई पनि लाग्छ
बरु सदन बन्द गर्दा ठिकै होला, हाजिर पनि हुन्छ होइन।
होइन। यहाँ होइन, हाजिर मात्रै होइन, सदन गर्दाखेरिमा एउटा चाहिँ के भने संवैधानिक प्रक्रियाबाट चाहिँ के भने समस्याको समाधान पिसफुल्ली गर्ने जो हाम्रो सोच, हाम्रो सबै पार्टीहरूले अँगालेको पद्धति छ, त्यो पद्धतिलाई सुदृढ गर्ने कुरा नै हुन्छ। यद्यपि यहाँ मात्रै होइन, तपाईँ हामी संसारभरि नै देख्छौँ बेला मौकामा त्यस्तै खालका देशहरूमा पनि धेरै अनुभव, डेमोक्रेसीका एकदमै सयौँ वर्षको अनुभव भएका देशहरूमा पनि अत्यन्तै हिंसापूर्ण चाहिँ के भने आन्दोलन भइरहेको देखिन्छ। हामी फ्रान्समा देख्छौँ, अरू देशमा देख्छौँ, कतिपय संसदमा कुटाकुट भएर रगतपछि भए पनि देखिन्छ।
राम्रा कुराको उदाहरण त हामी सिक्दैनौँ, नराम्रा कुराले हामीलाई प्रोत्साहितै गरेको छ।
होइन, हामी पहिलाको भन्दा म्याच्योर पनि छौँ, भइरहेछौँ, यो पनि सत्य हो।
तर एमाले किन म्याच्योर्ड भएन भन्छन् मानिसहरू? कि उसलाई तपाईँ भन्नुहुन्छ हाम्रो त एक सांसद पनि तलमाथि गर्दैनन् होइन, तपाईँहरूसँग नेकपा माले पनि सँगै छ, तपाईँहरूसँग राष्ट्रिय जनमोर्चा पनि सँगै छ, नेपाल राष्ट्रिय पार्टी पनि सँगै छ, केही दिन अगाडि मात्रै 2 सिट भएको परिवार दलले पनि सरकारले दिएको समर्थन फिर्ता लिएको छ, सम्भवतः तपाईँहरूसँगै होला।
होइन,
राप्रपाले पनि एकीकरण र त्यति बेला बोलेको बोलीभन्दा पछाडि पार्टी अध्यक्ष कमल थापाले बोलेको कुरामा हामी संशोधनको पक्षमा छैनौँ भन्ने देखिया छ।
फरकै गरेको छ।
तपाईँहरूको पक्षमा स्पष्ट 1/3 पुग्छ होइन, किनभने 2/3 भन्दा बढी चाहिन्छ संविधान संशोधन गर्न। अङ्कगणितमा तपाईँहरू कन्फिडेन्ट हुनुहुन्छ भने संसदसँग किन डराएको?
होइन, हामीले अघि नै मैले भने यसमा हामीलाई यो प्रस्ताव पारित हुन्छ भन्ने त हामीलाई लागेकै छैन, होइन।
त्यसो भए संसदमा छिर्न दिए भइगयो नि।
दोस्रो, किन हामीले चाहिँ यो मैले अघि नै भने फेरि पनि ब्याक टु the यो संविधानको प्रक्रियाभन्दा बाहिरबाट आयो।
त्यही त, त्यो फेल गराउनलाई त होइन, तपाईँ यो विद्यार्थी फेल हुन्छ भन्यौँ क्या हामीले, होइन? यो पढिरहेको छ कक्षा कोठामा, हामी भन्छौँ तिमी फेल हुन्छौ, परीक्षा नै नलिकन।
तर यदि तपाईँले होइन यस्तो प्रक्रियालाई तपाईँले अनुमति दिने पद्धति बसाल्नुभयो भने सरकारलाई संविधानको कुनै दायरा, कुनै ठाउँ, कुनै क्लज नटिकिकन जे पनि गर्ने स्वतन्त्रता हुँदैन। त्यसो गर्ने बानी र अभ्यास बढ्न थाल्छ। हामी यो नहोस् भन्ने चाहन्छौँ।
हेर्नुहोस्, राजनीतिमा त जे पनि जायज हुँदो रहेछ नि। शेरबहादुर देउवाले चाहिँ तपाईँ दरबारमा लगेर बुझाएको भनिएको व्यवस्थापिका संसद त्यति बेला कसैले पत्याएको थिएन होला। गिरिजाप्रसाद कोइराला एक्लै उभिएर संसद पुनर्स्थापना भनिरहनुहुन्थ्यो होइन। तत्कालीन राजा ज्ञानेन्द्रले 2063 को वैशाख 11 गते कहाँनिर टेकेर, केमा टेकेर संसद पुनर्स्थापना गरे हो भन्नुहोस् त।
यसो नि कुनै एउटा घटना, विशेष घटनालाई आधार मानेर यसलाई सामान्य र स्वाभाविक बनाउनु हुँदैन। त्यो अस्वाभाविक घटना थियो, अस्वाभाविक घटना हिसाबले नै त्यो पुनर्स्थापित भयो, त्यो विशेष स्थिति हो, होइन?
तर आवश्यकताको सिद्धान्त भने त्यही हो नि।
होइन न, आवश्यकताको सिद्धान्त हो। त्यो चाहिँ कहिले हो भन्दाखेरिमा जब विधि व्यवस्थै छैन, विधि व्यवस्थै नभएको बेला आवश्यकताको सिद्धान्तमा जानुपर्छ। जब विधि बनाउने र अनि आवश्यकताको सिद्धान्त भन्दै अर्को व्याख्या गर्न थाल्ने भने त्यो संविधान भन्ने नामको चिजै रहँदैन नि, कहीँ पनि रहँदैन नि।
यो सीमाङ्कन परिवर्तनको विषय संसदमा प्रवेश गर्छ, त्यहाँबाट असफल हुन्छ या तपाईँ अदालतले त्यसलाई चाहिँ गलत ठहराइदिएला। त्यसो भए त यो ट्याङ ट्याङ त टुङ्गिगयो नि।
त्यो पनि तपाईँहरूले विचार गर्नु पर्यो भन्ने मान्छेहरू छन्, होइन? त्यसमाले हामी होइन नरम होइनौँ।
तपाईँहरू त्यसमा नरम हुनुहुन्छ?
हामी त अहिलेसम्म सल्लाह के दिइरहेको छौँ सरकारलाई भन्दा सरकारसँगको सहज बाटो के हो भने, मान्नुहोस् सरकारलाई पनि अर्को राम्रो कुरा हो। त्यो राम्रो कुरा के हो भने परिस्थिति अनुकूल भएन छ, यसबाट फिर्ता लिउँ भने अथवा यसलाई ड्रप गरौँ, अरू प्रक्रियालाई चाहिँ अगाडि बढाउँ भन्ने बित्तिकै सरकार यसको यस नोमा गइरहनु परेन, उसलाई झन्झट पनि भएन। मान्नुहोस् एकछिनको लागि यो प्रस्ताव भोटिङमा गयो, असफल भयो भने त्यसपछि मधेसी मोर्चाले भन्छ मेरो कुरा चाहिँ भएन, त्यसमा म आन्दोलनमा जान्छु, होइन?
त्यो मात्रै किन? राजेन्द्र महतोले बोलेको तपाईँले सुन्नु भएको छ, उहाँले भन्नुभयो अहिले 5 नम्बर प्रदेशको या अहिलेको संशोधन प्रस्तावको जो माग छ यो विषय समाधान भइसकेपछि 5 जिल्लाका लागि हामी अर्को आन्दोलन होइन महाभारत, हामी अर्को महाभारत मचाउँछौँ भन्नुभएको छ।
फेरि आन्दोलन हो भन्ने बित्तिकै त भन्नुभएको छ। त्यसो भनेपछि त यो त समाधान हुँदै होइन। यस कारणले हामीले के भनेको छौँ भने अहिले एजिटिजमा राखेर यसलाई अगाडि बढाउने पनि होइन, यसलाई राखौँ, ठिक छ, सरकारलाई कठिनाइ पर्छ भने विथड्र नगरोस्, तर यो अगाडि बढ्दैन भएर
त्यहाँनिर अब चाहिँ संसदको कार्यसूचीमा चाहिँ त्यसलाई हटाइदिनु पर्यो।
यो चढ्दैन, यो चढ्दैन, यो विषय त्यत्तिकै बस्छ, बाँकी प्रक्रिया अगाडि जाउँ, चुनावमा जाउँ, बाटो छ नि त सरकारसँग।
तर अब मान्छेलाई फेरि शङ्का बढ्यो, तपाईँको उपाध्यक्षले काङ्ग्रेस र एमालेको त सङ्घीयता एजेन्डै होइन, हामी जबरजस्ती आएको भनिदिएपछि यो सबै प्रकारको कुटे झैँ र रुए झैँ गर्ने परम्परा चाहिँ यो सङ्घीयतालाई नै असफल बनाउनका लागि भइरहेछ कि भन्ने देखिन थाल्यो।
होइन त्यो होइन होइन त्यो उहाँले भन्नुभयो कतिपय मान्छेहरू अब अस्ति एक दिन अमरेश सिंहले चाहिँ बिबिसीमा उहाँले सङ्गीतै चल्दैन देशमा भनेर इन्टरभ्यू दिएको मैले सुनेको छु। पछि सोधेँ मैले, तपाईँले भन्या हो भनेर, हो भन्नुभयो। यो त अब अहिले
तपाईँले अमरेश सिंहसँग पनि स्पष्टीकरण सोध्नुभयो, गिरिजाप्रसाद कोइरालाले त धेरै पटक सक्नु भएन।
भनेपछि होइन पार्लियामेन्टमै भेट भयो नि त, मैले त पत्याएकै थिइनँ कि अमरेश सिंहले नै बोल्या हो कि अरूले बोल्या हो भनेर। हो मैले चाहिँ मलाई नै लाग्न थालेको छ भन्नुभयो उहाँले। भनेपछि त अब अमरेश सिंह जस्ता मान्छेलाई पनि त्यो लागेको छ र उहाँले त पब्लिक प्रतिक्रिया बिबिसीमा नै दिनुभयो। तर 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 तर
तर त्यहीँनिर अमरेश सिंह चुनाव जित्नुभयो एउटा पाटो हो, उहाँ काङ्ग्रेसको जिम्मेवार नेता होइन।
होइन, तर मैले होइन तर मैले के बुझेको छैन भने होइन, जिम्मेवार नेता पनि उहाँसँग चाहिँ के भने नतमस्तक हुन्छन् भन्ने त छँदैछ नि, तपाईँले सुन्नु भएको छ नि। त्यसो भएले होइन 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 त्यसो हुनाले कोही व्यक्तिले बोल्नु भए पनि अफिसियल, त्यही त मेरो पार्टीकै उपाध्यक्षले बोल्दा वामदेव या होइन न उहाँले नै बोले पनि पार्टीले गरेको निर्णय र देशको संविधानभन्दा बाहिर कोही जान सक्दैन कि।
त्यो त सडकमा तपाईँ खोडा लिएर एउटा मान्छे हिँड्यो भने धेरै डराउँछ। कोही व्यक्ति होइन भने तपाईँको पार्टीको उपाध्यक्ष, अध्यक्ष नहुँदा कार्यवाहक अध्यक्ष उहीँ हुने हो
त्यस हुनाले उहाँलाई लाग्न सक्छ होइन, होइन उहाँलाई होइन उहाँलाई लाग्यो, मान्नुहोस् न, उहाँलाई लागेको कुरा उहाँले बोल्नुभयो, यो उहाँको
होइन। अब 5 नम्बरमा किचलो भयो, भोलि 2 नम्बरमा किचलो भयो, झापा मोरङको सुनसरीमा किचलो भयो, कुनै न कुनै ठाउँमा त म्याउ गर्यो नि त म्याउ।
होइन उहाँको विषय भयो। अब लागेछ बनाउनको लागि यसको चाहिँ संविधान बनाउने र यो चाहिँ संहितामा ल्याउनको लागि मरिहत्ते लागेको चाहिँ म त सारा ब्रोकरिङ गरेको मान्छे भन्ने होइन र अमरेशजी, उहाँलाई नै लागिसकेछ, उहाँले त बोलिसक्नुभयो भनेपछि त त्यस्तो लाग्न सक्छ कसैलाई होइन।
तपाईँहरूलाई पनि लागेको छ
म त अहिले त्यो ठाउँमा छैन। हिजो हामी एउटै कार्यक्रममा थियौँ जहाँ वामदेवजी बोलिरहनु भएको थियो, त्यहाँ म पनि थिएँ, म पनि वक्ता होइन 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 मैले के भनेको थिएँ भने सङ्घीयता हाम्रो यो नयाँ विषय हो, प्रयोग गर्दै जाँदा हामी यसमा सफलता र च्याम्पियन हुन पनि सक्छौँ।
युवा सङ्घको कार्य। तर के उत्साह चाहिँ कमै भयो होइन सङ्घीयताप्रति?
प्रयोग गर्नमा चाहिँ हामी चाहिँ अकुशल रह्यौँ भने यो हामीलाई घाँडो हुन पनि सक्छ। यो त भोलिको प्रयोग अभ्यासले गर्ने हो,
तर सुरेनजी, एउटा कुरा क्या, नेकपा एमाले जिम्मेवार दल हो, एमालेका नेताहरू जिम्मेवार बन्नुपर्छ। उनीहरूको सार्वजनिक अभिव्यक्ति पनि अहिले तपाईँले भन्नुभयो कतिपय कुरा पब्लिक कन्जम्सनलाई होला, तर नेपाली जनता सोझा छन्, हामी सोझा छौँ क्या। तपाईँहरूले बोलेपछि यही नै लालमोहर होला भन्ने लाग्छ क्या हामीलाई।
होइन? त्यस्तो नबोल्नु राम्रो। मैले भनिहालेँ नि, यस्ता विषयहरू चाहिँ एउटा टुङ्गोमा नपुगिकन बोल्नु हुँदैन, किनभने टुङ्गोमा पुगेर पनि त एउटा लेभलमा त आउँछ नि त, समय त आउँछ नि त, होइन?
होइन, एकपटक तपाईँ सुशील कोइराला गुज्रेर जानुभयो, तथापि उहाँले यो धर्मनिरपेक्षता पारित भएको मलाई थाहै थिएन भनिदिनु भयो। उहाँ टनकपुर निरीक्षणमा हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, उहाँले त्यसो भनिदिनु भयो। तपाईँको पार्टीको चाहिँ नेता हुनुहुन्छ, पूर्व महासचिव हुनुहुन्छ माधव नेपाल, उहाँले तपाईँ संविधान सभाको दोस्रो चुनाव जितिसकेपछि बानेश्वरको आँगनमै उभिएर सङ्घीयताको विषयमा त्यसरी नै बोलिदिनु भयो। अहिले वामदेवजीले बोलिदिनु भयो।
त्यो ठिक होइन, मैले भने त्यो ठिक होइन। मुख्य नेताहरूले त्यसो गर्नु हुँदैन, गर्नु हुँदैन, होइन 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 बरु होइन त्यस्तो लागेको छ भने त दलहरूकै बिचमा छलफल गर्न सुरु गरे भयो नि, त्यो बाटो ठिक होइन, अहिले ठिक होइन।
अन्तत तपाईँहरूले लान खोजेको बाटो त्यही हो कि आशंका जन्मिन थाल्यो
अहिले नेकपा एमाले संविधान प्रति प्रतिबद्ध छ, नेकपा एमाले संहिताप्रति प्रतिबद्ध छ। अब मैले अघि होइन, मुखले होइन, एकदमै व्यवहारले यो 7वटा प्रदेशको डिजाइन हामीहरूकै हो।
मुखले।
त्यस हुनाले तर
डिजाइन त 5 नम्बर टुक्र्याउने पनि हो तपाईँहरूको, किनभने केपी ओली सहितका 43 नेताको हस्ताक्षरमा त यही छ।
त्यो होइन पहिला के गरेको थियो, कतिवटा डिजाइन कसले प्रस्तुत गरे यसमा नजाउँ न। आज पारित भएको जो 7वटा प्रस्ताव हाम्रो पनि प्रस्ताव हो, त्यस हुनाले यसमा हाम्रो तलमाथि केही पनि छैन। अब भोलि प्रयोग गर्दै जाँदाखेरिमा के के अभ्यासले हामीलाई के नयाँ कुरा गर्नुपर्छ त्यो त सबै कुरा ओपन नै छैन र?
सुरेनजी, अन्तमा म तपाईँलाई नढाँटिकन भन्छु, मेरा दर्शकलाई पनि, मैले 5 नम्बर प्रदेशलाई टुक्र्याउने गरी सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि त्यसपछि नै 50औं अन्तर्वार्ता गरेको छु, 50औं नेतासँग, सबैलाई झन्डै यही प्रश्न सोधेको छु, 5 नम्बर प्रदेश टुक्र्याउँदा के हुन्छ, पहाडसँग जोडिँदा के हुन्छ भनेर। कसैले चित्त बुद्धो गरी सायद दर्शकलाई पनि जवाफ दिनुभएको छैन। तपाईँलाई पनि प्रश्न त्यही सोधेँ।
होइन, मेरो चाहिँ एउटै कुरा हो कि प्रदेश बनाउँदाखेरिमा नेपालमा मधेस र पहाड एक ठाउँ बस्नुपर्छ भन्ने मान्यताबाट बाहिर गएर हामी अलग अलग बस्नुपर्छ भन्ने मान्यता किन चाहियो,
तर 2 नम्बर त त्यसै गरेका छौँ हामीले।
होइन? यसको जस्टिफिकेसन चाहियो नि। दुई पनि बेठिक भयो भन्नेमै छु म, किनभने मधेसी नेताहरूले नै यो बनाइसकेपछि भने प्रतिक्रियाले वास्तवमा हामीले उहाँहरू मान्नुहुन्न होला भन्ने हिसाबले यो नेताहरू त्यहाँ एग्रिमेन्टमा पुगे। तर बनाइसकेपछि उहाँले के भन्नु भने जनकपुरको जानकी मन्दिरको भेटीबाट चल्छ
उपेन्द्र यादवजीले बोल्नु
भन्नुभयो, अरूले पनि भन्नुभयो। त्यस हुनाले उहाँहरूलाई लागेको त रहेछ नि त रिसोर्स चाहिने रहेछ भनेर, कर चाहिन्छ, सारा स्रोत चाहिन्छ भोलि राज्य चलाउनलाई। अनि एउटा ठाउँको मात्रै त्यो कुराबाट चाहिँ चुनाव लड्न मात्रै हो र संसद चाहिएको, प्रदेश चाहिएको, अरू पनि चाहियो नि त, देश त्यहाँ शासन गर्न चाहिएन। त्यसको लागि अल्टिमेटली भोलि के हुनेछ भन्दा कि हामी दुईटा नमिल्ने हो भनेदेखि हाम्रा स्रोतहरू एक आपसमा चाहिँ जुन ढङ्गले जोडिएका छन् ती दुइटैले दुवै थरीलाई चाहिँ प्रयोग गर्ने अवस्था नबन्ने हो भने हामी देश चल्दैन। म त अर्थशास्त्रको विद्यार्थी पनि भएको हुनाले मैले एकदमै प्रष्ट टड्कारो देखिरहेको छु कि कतिपय मान्छेलाई के लागेको छ भने एग्रिकल्चरबाट चाहिँ के भने हामीले पालेका छौँ भन्ने परेको छ मधेसका साथीहरूलाई। अझ केहीलाई के परेको छ भन्दा भन्सार चाहिँ ती छ भन्ने परेको छ। के भन्सार त्यहाँको वीरगन्जकाबाट चाहिँ सामान आयो भनेर वीरगन्जका मान्छेले तिर्या हो र काठमाडौँमा आउने वस्तु?
र फेरि त्यो राजस्वको अधिकार हाम्रो संविधानले सम्पूर्ण त्यहाँ दिया हो र
अनि त्यति मात्रै होइन, तपाईँ नै भन्नुहोस् ल, ती दिए पनि त्यो वस्तु त्यहाँबाट आयो भनेर त्यहाँ प्रयोग हुन्छ? त्यहाँ त बाटो मात्रै हो नि। त्यो प्रयोग हुने ठाउँले चाहिँ पाउने कि त्यहाँबाट बाटो वालाले चाहिँ कर लिने? खासमा भन्यो भने त प्रयोगकर्ताले चाहिँ हो नि तिरेको त, त्यसले पाउनु पर्यो नि ट्याक्सको हिस्सा त।
प्रश्न त त्यो हो।
त्यसो भएले कतिपय मान्छे नबुझेर भावनामा बगेर यसबाट चल्छ। संसारमा अहिले तपाईँ हेर्नुहुन्छ भने एग्रिकल्चर इकोनोमीको रोल नगण्य भइरहेछ। अमेरिकामा 2% छ जिडिपीमा, एकदमै कम छ, हाम्रो पनि घट्या छ र भविष्यमा एग्रिकल्चरको रोल नगण्य भएर झर्नेछ।
हाम्रो पनि धेरै घट्दै गइरहेछ।
त्यो बेला हामी के भन्नेछौँ? त्यस हुनाले यो आजका कुरा नहेरौँ, भविष्यसम्म हेर्ने हो भने साथी यो सबै मिलाएर देश बनाउने कुराले नै हाम्रो भविष्यसम्म भविष्य उज्यालो हुन्छ।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
अब देश कथाको आजको यस संवादमा नेकपा एमालेका नेता सांसद सुरेन्द्र पाण्डे हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यही कुराकानीसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।